राम्रा राम्रा कुरा मात्रै, मुख्य मुख्य सानातिना। अब हुन त महिला तपाईँहरू हुनुहुन्छ, अब गफला भन्नुहुन्छ होला होइन, अब यसले हाम्रा कुराकानी पनि भन्नुहुन्छ होला, हाम्रो आमा पनि महिला, भाउजू पनि महिला। महिलाले के गर्छन् थाहा छ? काम देखाउनु पर्ने कसरी देखाउनु? बिहान उठेँ, ढोका खोलेँ, कुच्चो लगाएँ, धारामा गएँ, पानी ल्याएँ, गाई दुहेँ, त्यहाँबाट सस्पेन बसाएँ, चिया दुध हालेँ, चिया रङ हालेँ, चिया पकाएँ, लगेर दिएँ। कुरो त के छ, त्यो ढोका खोलेर चिया मात्रै पकाएको हो नि त। 20वटा काम बनाएर भन्थ्यो क्या, डरलाग्दो पाराले भन्थ्यो। त्यस्ता सानातिना कुरा नगर्नु होला। मुख्य मुख्य महिला स्वयंसेवकले गर्ने काम के के रहेछ भन्नु त? ल भन्नु, यताबाट भन्नु त। तपाईँ त महिला स्वयंसेवक भएको कति वर्ष भइसक्यो?
धेरै वर्ष भयो नि सर।
तपाईँले गर्ने काम त भन्ने हो, के के गर्नुहुन्छ अहिलेसम्म त्यो भन्नु न।
तपाईँहरूलाई परिचय चाहिँ गराइएन है, अब सबै चिन्जानै हुनुहुन्छ भनेर होइन।
खोपमा जाने, बच्चाहरूको तौल।
अँ, खोपमा जाने।
खोपमा जाने नियमित रूपमा बच्चाको तौल लिने। लु अब त दिदी भन्नु।
अर्को।
गाउँघर क्लिनिकमा जाने,
अँ,
गाउँघर
गर्भवती र अब ती बच्चाहरू तौल लिने त्यहाँ।
तौल लिने। ल तपाईँ नदोहोरियोस् है, जे भने त ल अर्को भन्नु होइन, यताबाट कहाँ तपाईँको आउनु त्यसरी मिच्न पाइयो भने त अनि यहाँ
अँ,
बच्चाको तौल लिने, साथै बच्चाहरू अब कुपोषित छन् कि छैनन्।
कुपोषित पत्ता लगाउने।
हजुर।
ल
वर्षमा दुईचोटि भिटामिन ए र टिकाको।
अँ,
हो, राष्ट्रिय कार्यक्रममा सहभागी हुने हेर्नु महिला स्वयंसेविका। ल बालबिटा न्युट्रोमाइक्रोन, अब पुरै त्यो चाहिँ अब कसै कसैलाई बालबिटा दिनुपर्ने हुन्छ, नदिनुपर्ने हुन्छ।
प्लस बालभिटा पनि त्यही।
ल अर्को
आफ्नो क्षेत्रमा रहेको आमा बुवाहरूलाई चाहिँ जस्तै प्रेसरको बिरामीहरू हुनुहुन्छ भने कोही जान मान्नु हुँदैन नि त, गाउँघर क्लिनिकमा जाने, आफ्नो प्रेसरहरू के कति छ भनेर जाँच गर्नको लागि सल्लाह सुझाव दिने।
अब ज्येष्ठ नागरिकको लागि पनि अब कडा रोगीहरूलाई पनि पठाउनु। ल ठिक छ। अब यता
सुत्केरी आमालाई पोषणको बारेमा जानकारी।
पोषण हेर्नु कस्तो राम्रो, तपाईँ त ताली लगाइदिनु त मलाई एकपल्ट प्यार।
अँ।
ल पोषण, सुत्केरी आमाहरूलाई पोषणका कुराहरू गर्नुपर्छ। अहिले कुपोषित भएर चाहिँ आमाहरू धेरै कुपोषित बच्चाहरू जन्मेका छन्। सुत्केरी अवस्थामा खानपानका कुराहरू, पोषणका कुराहरू गर्नुपर्छ होइन। त्यो चाहिँ अब महिला समितिको दायित्व हो। हरेक बार खानाचारका कुराहरू होइन, पोसिलो खानेकुरा, साबिकको भन्दा थप खानेकुराहरूका कुराहरू कसरी खुवाउने, 6 महिनासम्म आमाको दुध मात्रै खुवाउने, स्तनपान मात्रै, पूर्ण स्तनपान खुवाउने, त्यहाँबाट उता पछाडि चाहिँ साबिक अब बच्चालाई चाहिँ थप आहाराको कुराहरू गर्ने, यस्ता कुराहरू चाहिँ गर्नको लागि चाहिँ महिला स्वयंसेविकै हो, अरूले गर्दैनन्। तपाईँहरू प्रत्येक सुत्केरी भएको ठाउँमा चाहिँ पुग्नुहुन्छ, प्रत्येक सुत्केरी भएको ठाउँमा चाहिँ तपाईँहरू पुग्नै पर्छ, तपाईँहरूको अधिकार पनि हो जानलाई। त नआइज त भन्दैन होला नि त।
पुगेका छौँ अनि दर्ता गरेका छौँ हामीले।
हो, त्यहाँ पुगेर सल्लाह दिने हो। हेर्नुहोस्, राति 12 बजी आज मैले एउटा सल्लाह दिनु पर्यो। हेर्नुहोस्, बिहे रहेछ त्यहाँ एउटा केटी, एउटा गुरुङले एउटा लिम्बुनी लगेछ। लिम्बुनी लगेपछि 14देखि 15 वर्ष कि अरे। हेर्नुहोस्, राति 12 बजी उस त्यो बिहेमा आउने मान्छेलाई एउटा प्रेसरले हाने जस्तो भएर आए। आएपछि टिको लगाएको थियो, सेतो टिको ड्याममै। अनि यो के हो यो तपाईँहरूको भनेको बिहेमा आएको थियो, बेहुलो पनि आएको थियो सँगै लिएर। बिहेमा पर्न सक्छ, किनभने 20 वर्ष वारी बिहे गर्नु हुँदैन। बिहेबारी चाहिँ 20 वर्ष पारी बिहेबारी हो कि होइन? तपाईँ हामीले भन्नुपर्छ यो चाहिँ बाल विवाह न्यूनीकरणका चाहिँ उपायहरू मध्येमा पनि हामीले चाहिँ स्कुलमा वकालत गर्ने, गाउँमा गर्ने, पढ्ने बेला हो। 20 वर्ष यता बिहे गर्नु हुँदैन भन्नुपर्नेमा तिमीले बिहे गरेछौ, अब कानुन लाग्छ, यसलाई त उजुर पर्छ, अहिले पक्राउ पर्छ, दौडै थुनामा जान्छौ। तर अब बिहे भइसक्यो, भोज खाँदैछौ अहिले त। अब तिमीले चाहिँ परिवार नियोजनका साधन यो लगाउने यो गर्ने भनेर चाहिँ उसलाई पिल्सको चाहिँ वर्णन राति 12 बजी आँखा मिच्दै भन्नु पर्यो भने चाहिँ हाम्रो पेसा कस्तो रहेछ त। हेर्नुहोस् त, 12 बजी उठेर पनि परिवार नियोजनका साधनका बारेमा भन्नु पर्यो हामी स्वास्थ्यकर्मी भएको नाताले। त्यस्तै तपाईँहरूले पनि त्यो सुत्केरी आमाहरू, गर्भवतीहरू जहाँ जाँदा पनि, जहाँ जे गर्दाखेरि माइत जाँदा होस् अथवा मेला पर्वमा जाँदा होस्, यिनीहरूलाई चाहिँ सल्लाह दिनै पर्छ। चतुरे मेला जाँदा पनि होस्, जहाँ जाँदा गर्भवती अलिक ठुलो पेट देख्यो, यत्रो मेरो जत्रो 6 महिनाको देख्यो भने तपाईँहरूले भनिहाल्नु होला होइन, आइरन खाँदैछौ कि छैनौ, क्याल्सियम खाँदैछौ कि छैनौ, गर्भ जाँच गर्दैछौ कि छैनौ, नियमित तपाईँले टिडी खोप लगाएको छ कि छैन इत्यादि कुरा सोद्धाखेरि तपाईँहरूलाई एकदम राम्रो हुन्छ र उसलाई पनि राम्रो हुन्छ। ध्यान दिएर सुन्छ पनि उसले। उसले नजानेका हुनसक्छ, पछाडि परेकाहरूको घरमा गरिब कारणले गर्दाखेरि, पैसाको कारणले गर्दा बाटामा चाहिँ यातायात खर्च नभएर आउनु नसक्ने मान्छेहरू धेरै हुन्छन्।
त्यस्तालाई चाहिँ तपाईँहरूको सल्लाह सुझावले पनि धेरै मद्दत पुग्छ। त्यो चाहिँ गर्नुपर्ने भयो। अब तपाईँको मुख्य मुख्य काममा यो हो पोषण, उहाँले भनेको कुरोमा धेरै आयो। अब तपाईँ भन्नु।
बच्चा जन्मेदेखि 24 महिनासम्म अनिवार्य तौल लिने र अनि त्यो खोप कार्डमा तौल बढ्यो अथवा घट्यो भनेर चिन्ह लगाउने।
तिनवटा बाटो छन्, एउटा हरियो बाटो छ, एउटा पहेँलो बाटो छ, एउटा रातो बाटो छ। खोप कार्डको बाल स्वास्थ्य कार्ड भनेर तिनवटा बाटो छन्। प्रत्येक महिनामा एकपल्ट तौल लिनै पर्यो, 24 महिनासम्म 24 पल्ट तौल लिनु पर्यो। त्यहाँ जाँदाखेरि तपाईँको हरियो बाटामा गएको मान्छे गएर चाहिँ पहेँलो बाटामा गयो भने तिम्रो बच्चा चाहिँ अलिक कुपोषित हुँदैछ, मध्यम कुपोषणतिर जाँदैछ, यसलाई चाहिँ साबिकको भन्दा अलिक बढी खानेकुराहरूमा ध्यान दिनुपर्ने भयो, पोसिलो खानेकुराहरू खुवाउनु पर्यो भन्नु पर्यो। रातोमा गयो भने तिम्रो बच्चा चाहिँ एकदम कुपोषित, कडा कुपोषिततिर गयो, तुरुन्तै हेल्पतिर लिएर जाऊ है, अब यसलाई चाहिँ सबै जाँच गर्नुपर्ने हुन्छ भनेर चाहिँ भनिदिनु भयो भने बच्चा एउटा पनि कुपोषित हुँदैन। ल, त्यो चाहिँ तपाईँले भने जस्तै महिला स्वयंसेविका त स्वास्थ्यकर्मीले खोप लाउँदैछ, महिला स्वयंसेविकाले पनि तौल लगेपछि अहिले मैले खोप कार्ड यसपालि घरधुरी सर्वेमा हिँड्दाखेरि कार्ड छ तर त्यो कहीँ भरेदेखि प्रायः जसो है त्यो कार्डको अर्थ के हो, त्यत्रो पैसा लगाएर छापेको छ, बनाएको छ। पल्लोपट्टि चाहिँ अब एउटा बच्चा एउटा टिममा 10जना 15जना आउँछन् होला खोप लाउन, धेरै त्यही पनि आउँदैन।
त्यत्रो पनि आउँदैन नि सर, कति।
अस्ति एउटा अमरपुरमा जाँदा तपाईँले एकजना एउटा बच्चा एउटा केन्द्रमा एकजना बच्चा आउँदाखेरि उसको कार्ड भर्न सकिँदैन। महिला स्वयंसेविका पनि छन्, दुईजना आउँछन् कहिले त एउटा केन्द्रमा, स्वास्थ्यकर्मी पनि दुईजना गएका छन्, चारजनाले एउटा कार्ड भरेर उसको तौल अनुगमन गर्न सकिँदैन। अनि हामीले काम कति गरेका छौँ? त्यही भएर हाम्रो काम स्पष्ट रूपमा चाहिँ हुनुपर्ने हुन्छ क्या। त्यसको चाहिँ सबै खोपका नामहरू लेखेर कहिले कहिले लगाएको मात्रै होइन कि तौल अनुगमनका कार्ड चाहिँ अब उहाँले गरेको भने मात्रै हो कि गरेको छैन। अब म त अब टोल टोलमा पुग्दैछु नि त अहिले त।
गरेको थाहा हामीलाई।
तर यसपालि मैले हेर्दाखेरि धेरैवटा 50% कार्डमा चाहिँ लेखेकै छैन, खोपको लेखेको छ, अरू पछाडि केही लेखेको छैन।
बना गरेको भनेर होला होइन, गरेको।
एउटा ट्याक्क ट्याग दिएर त्यो बाटोमा कुन बाटोमा जाँदैछ आमालाई पनि देखाउनुपर्छ, हेर है तिम्रो नानी त हरियोमा जाँदैछ, कस्तो राम्रो, तिमी त धेरै राम्री रहेछौ, साँच्चै नानीलाई केयर गरेर छौ, यही बाटोबाट जाने वातावरण बनाउनु, खानामा कमजोरी नबनाउनु, पोसिलो खानेकुरा खुवाउनु, यसरी यसरी उमेर अनुसारको खानेकुरा यो यो भनेर चाहिँ तपाईँहरूले फ्लिपकार्ट राखेर भन्न पनि सक्नुहुन्छ। पहेँलोमा गएकोलाई त्यसरी नै लु अब अप्ठ्यारो पर्यो है, यो चाहिँ अत्यारो फेरि सिरियस भएर एम्बुलेन्समा जाने होइन, फेरि यो यस्तो भयो यसलाई चाहिँ अलिकति यस्तो ल्याउनु पर्छ है भन्नुपर्छ। त्यो चाहिँ तपाईँको खुबी क्या, गर्नेमा कस्तो छ खुबी। ल अब अर्को भन्नु तपाईँ।
हरियो सर, म अलिकति भन्नु त्यो कार्डको बारेमा थोरै भन्छु
फोलिक एसिडको बारेमा सूचना गर्ने।
कार्डको
ल। हरियोमा पनि त्यो एउटा उकालो जान्छ, एउटा तेर्सो अनि एउटा ओह्रालो। हरियोमा पनि ओह्रालो लाग्दैछ भने त्यसको पोषण अझै राम्रो बनाउनु पर्यो।
त्यो पऱ्यो, त्यो चाहिँ हरियो ओह्रालो आयो भने त गयो नि, पहेँलोमा गयो नि त, यहाँ
हरियोमा ओह्रालो भन्नुभएको सर।
अँ
छ नि त ल्याउनु त।
पहेँलोमा।
अँ हरियोमै भए पनि ओह्रालो कहिलेकाहीँ जान्छ, त्यो चाहिँ त्यस्तो हुनु भएन।
अब यो हरियोमा छ, हरियोको माथि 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 गयो एकदम गुड।
तर फेरि तल झर्न।
तर यहाँ तल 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 आएर फेरि पहेँलो छुन आँट्यो भने त त्यो डेन्जर भइहाल्यो नि त।
अँ
पहेँलोको पनि माथि माथि जाँदैछ नि सुधार हुँदै गयो, पहेँलो पनि तल तल आयो भने त रातोमा आयो नि त।
अँ अँ
यो रातो चाहिँ डेन्जर हो क्या, यो चाहिँ कडा शीघ्र कुपोषण हुन्छ।
त्यस्तो पनि हेर्नुपर्छ।
यो भयो भने चाहिँ बच्चालाई बचाउनु पनि सकिँदैन होइन, गाह्रो पनि हुनसक्छ। त्यसैले गर्दा चाहिँ आमाहरूलाई यो रातोमा ल्याउने व्यवस्थापन चाहिँ गर्नै भएन, हामीले यहीँ राख्नु पर्यो
जस्तो नि सर, हरियोमा अलिकति तलतिर माथितिर हुँदा त।
है। तलतिर माथितिर आज अब पखाला लाग्यो, ज्वरो आयो, तलतिर माथितिर हुनसक्छ क्या। उसले खानपानमा उसलाई चाहिँ के भयो, बिमारी भयो भने यो हरियोमा गइरहेछ, माथि नगएर तल पनि आउन सक्छ, तर अर्कोचोटि माथि गयो भने केही छैन, नआत्तिनु। तर यहाँबाट चाहिँ माथिबाट जहिले तल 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 कुद्न थाल्यो भने त अब पहेँलो भेट्छ नि त त्यसले त, पहेँलो भेट्यो भने उसलाई अप्ठ्यारो पऱ्यो भनेर बुझाउनु पर्छ। र सँगसँगै मुवाक छ नि एउटा पाखुरामा नाप्ने, त्यहाँ पनि यिनै छन्, तिनवटा रङ छन्। तपाईँले मजाले अब त्यो चाहिँ नाप्न पनि जान्नुपर्ने हुन्छ। तपाईँहरूको हेल्पपोस्टमा हुन्छ होला बेला बेला तालिम, मासिक बैठकमा कसैले जाँच्दैन भने त्यसलाई पनि जाँच्न सिक्नुपर्छ होइन। अब ढोकाबाट पसेर झ्यालबाट निस्किने हो नि त होइन। त्यो चाहिँ अब कहाँबाट कसिएर बाँध्ने पनि होइन, खुकुलो बाँध्ने पनि होइन, लुगा खोलेर मजाले बच्चालाई फकाएर नापेर त्यसबाट पनि धेरैवटा कुराहरू चाहिँ पहेँलोमा हरियोमा रातोमा के छ मजाले ठम्याउन सकिन्छ। त्यो गरिदिनु भयो भने धेरै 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 राम्रो काम तपाईँहरूले गरेको देखिन्छ है। ल अब अर्को सिस्टरले भन्नु त के भन्नुभयो?
अब अर्को
फोलिक एसिडको बारेमा सूचना गर्ने।
फोलिक एसिड लुकेर बसेको छ अहिले फोलिक एसिड होइन।
अँ
बच्चा जन्माउनुभन्दा अगाडि 3 महिनाभन्दा अगाडि बच्चा बनाउने प्लान बनाउँछ नि त, अब बच्चा पाउने हामी बिहे गऱ्यौँ भन्ने त होला नि त। अहिलेको जमाना त फ्यास्स भइहाल्यो भन्ने त होइन होला नि त। अब हामी नानी पाउने भन्छ नि त होइन, विदेशबाट बुढो आउँछ कसैको चाहिँ बा अलिक के भएर पाउने, एउटा बच्चा हुर्केर पाउने भयो भने 3 महिना अगाडि फोलिक एसिड चक्की चाहिँ बुढाबुढी दुईजनाले खानु पर्यो, दम्पतिले। 3 महिनासम्म बुढाबुढी दुईजनाले एउटा एउटा खाने। बिचमा गर्भवती भइहाल्यो भने बुढाले छोडिदिने, बुढीले अरू थप खाँदै जाने 3 महिना। आइरन चक्की र क्याल्सियम सुरु गर्नलाई हेल्थ पोस्ट नजाउन्जेलसम्ममा त्यो खाइराख्नु पर्ने हुन्छ। त्यसले चाहिँ अहिले बच्चाहरूमा चाहिँ अपाङ्गता हुने होइन, कसैका चाहिँ अब मेरुदण्डहरूमा चाहिँ अब राम्रो ग्रोथ नहुने, नसाहरू बाङ्गो भएर जन्मिने होइन, मुटु नै बाहिर निस्क्यो के हरेक प्रकारका डिफर्मिटीहरू छन्, यी हुँदैन भन्ने छ। त्यही भएर स्वस्थ बच्चा जन्माउनलाई जम्मैलाई इच्छा होला नि त, होइन त? एउटा अपाङ्गता बच्चा भयो घरमा भने त्यसले त घर त दीर्घकालको लागि चाहिँ एउटा समस्या ल्याउँछ। विदेशमा गएका अर्थतन्त्र पनि ती बिग्रिन्छन्, पैसा पनि ती खर्चिन्छ, घर व्यवहार ती बिग्रिन्छ, काममा जान पाइँदैन। हाम्रो हस्पिटलको पनि एउटा छ नि, देख्नुभएको छ नि होइन, कति छ घर छोडेर कोही जान पाइँदैन। अनि त्यो त जसलाई पनि हुनसक्छ है भनेर तपाईँहरूले भनेर चाहिँ बच्चा जन्माउनुभन्दा अगाडिको सावधानीतामा यो पनि खुवाउनु पर्नेछ, राम्रो स्वस्थ हिष्टपुष्ट बच्चा जन्माउनु पर्छ भनेर चाहिँ सल्लाह दिनु पर्यो। अब यता
नवजात शिशुको स्याहार।
नवजात शिशुको स्याहार मुख्य काम। हेर्नुहोस्, बच्चा अघि मैले भने तपाईँलाई बोलाओस् कि नबोलाओस्, मार्न बोलाओस् कि नबोलाओस्, मतलब छैन, खानाको लालसा नगर्नु होला। तर बच्चा जन्मियो भने चाहिँ जानुपर्छ, तपाईँको दायित्व कर्तव्य हो। तपाईँ त्यहाँ गएर चाहिँ तिम्रो बच्चाको खबर के छ त, नाइटो पाकेको छ कि ज्वरो आउँदैछ कि दुध चुस्या छ कि छैन, सही आसन र सही सम्पर्क त थाहा छ नि, थाहा छ? लु एकजनाले प्रस्तुत गरिदिनु त। ल, सही आसन भनेको के हो? बच्चालाई सही आसन स्तनपान गराउनु भनेको के हो? तपाईँ भन्नु, तपाईँले राम्रो गर्नुहुन्छ। लु त आउनु त अगाडि आउनु न, यो अरूलाई पनि यसो सम्झना हुन्छ। नानी जम्मैले पाउँछ, छेपाराले पनि पाउँछ है, तर हुर्काउन र दुध चुसाउन चाहिँ जान्दैन सबैले। हो कहाँ कहाँ अरे?
यस्तो
लु लु लु
यता।
ल लु लु तपाईँ गर्नु, अब तपाईँ त्यही हो।
अलिक भएन।
कसले फुलमाया सिस्टर गर्ने? चलो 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 आउनु त, गरिहाल्नु। म जान्दैछु भने आउनु, बुढो उफ्रेर हो, तिमीबाट उफ्रिँदा नि हुन्छ। कविता सिस्टर तिमीबाट उफ्रेर आउँदा नि हुन्छ, जानुभयो भने। ल
सही आसन हुनुपर्छ होइन।
सही आसनको कुरा गर्ने।
हात उसको हात यता हुनु पर्यो,
नानी दुध चुसाउँदाखेरि के गर्नुपर्छ भनेर भनिदिनु, अनि त्यही कुरा अरूले भन्नुहुन्छ।
होइन? हात उसको हात यता हुनु पर्यो, टाउको यता हुनु पर्यो, होइन? अनि दाहिने हातले चाहिँ अनुहारमा र बच्चाको ओठ चाहिँ यसरी भर्केको हुनु पर्यो।
त्यो त सम्पर्कको भयो कुरा।
त्यो त सम्पर्कको कुरा, आसन मात्रै भने तपाईँले।
सम्पर्क
ल बस्नु। अब कसैले भन्छ?
त्यति नै।
अब मैले पनि पाएको छु नानी त दोहोऱ्याउनु। अब तपाईँको 1 2 3 4 यति हो आसन। यहाँ मजाले अडाउने, उसको चाकी आउनु पर्यो, आमासँग टच भएको हुनु पर्यो, एउटा हात यता भएको हुनु पर्यो। त्यसरी ढुक्कले आमाले चाहिँ, अनि आमाले लुगा खुकुलो लाउनु पर्यो, अनि चाहिँ दुध चुसाउनु पर्यो है। ए नानी यता झुन्डिरहेछ, उता छोले पड्काइरहेछ, उता कुदिरहेछ, त्यसरी हुन्छ त? हुँदैन नि। सही सम्पर्क चाहिँ कस्तो हुन्छ? कसले भन्छ? बेगमा सिस्टर भन्ने?
तल र माथि ओठ चाहिँ
ल यहाँ आएर भन्नु, यहाँ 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 आउनु न त, यहाँ आउनु त। लु ल, तपाईँ नयाँ मान्छे मेहनत गर्दै हुनुहुन्छ, ल आउनु, ल आउनु न, आउनु न फेट्टे, ल छिटो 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 बढाउनु पर्यो अगाडि। नयाँलाई जोस जाँगर हुन्छ भन्छन् नि मजाले, सिक्ने नि यसरी हो नि त।
बच्चा चाहिँ यसरी बोकिराखेको बेलामा उसले दुध खाइरहेको बेलामा चाहिँ
होइन, आसन त अघि भयो।
आज भयो सब।
तल र माथिको दुइटै ओठ यस्तो बाहिर भएको हुनु पर्यो, अनि उसको र आफ्नो फेसको कनेक्सन चाहिँ
चिउडो बाहिर हुनुपर्ने, त्यति हो।
हेरिराख्नु पर्यो यसरी
त्यस्तै हेर्दाखेरि चाहिँ सिधा
हो, त्यही हो। अरू कसले भन्छ त? तारा दिदी भन्नुहुन्छ होला। ओल्ड is gold भन्छ नि त, पुरानो मान्छे एकदम सोना बराबर, 2,87,00,000 हजार कि कति पुग्यो होइन। लु भन्नु, त्यहीँबाट भनिदिँदा नि हुन्छ, आउनु अप्ठ्यारो लाग्यो, उठेर भनिदिनु न सम्झेछ।
ल।
बच्चाको ओठ खुलेको हुनु पर्यो, तल्लो ओठ खुलेको हुनु पर्यो, अनि बच्चाले त्यो दुधको कालो भाग जति त्यसको हुनु पर्यो, अनि जस्तै आमाको भुँडीमा टाँसेर राम्ररी हातले राम्ररी गरेर खुवाउनु पर्यो।
आमालाई त अघि टाँसिसक्यो भने।
राम्ररी दुध चुसिया छ छैन अब त्यो।
ल ल त्यही हो है। तपाईँहरूको नानी हुर्काएर ढिलो भइसक्यो होला, तपाईँहरू बिर्सिसक्नु भयो। भर्खरै पाउने को छ अहिले? गर्भवती कोही छन्? हो, लु तपाईँ भन्नु त, लु कसरी दुध चुस्छ, कति दिनको?
7 महिना।
ल लु भन्नु त, लु कस्तो गर्नुपर्ने छ? अब अरूले त हामीले त हुर्का, हाम्रो आमाहरू त अब बिचारी स्वर्ग पनि गइसक्नुभयो, अब उनीहरूले त राम्रो गरौँ न। लु भन्नु, कसरी नानीलाई स्तनपान गराउने हो?
अब राख्यो अनि नाक चाहिँ यता छुनु भएन, अनि मजाले ओठ र मुख चाहिँ मजाले खानु पऱ्यो। त्यही हो।
ल तपाईँहरूलाई साङ्केतिक भाषामा पनि भनिदिन्छु है म। साङ्केतिक भाषामा चाहिँ कसरी सही सम्पर्क चाहिँ है यी भनेको तपाईँको यो ओठ चाहिँ यता तल झरेको हुनु पर्यो, मुख खोलेको हुनु पर्यो। यस्तो निदाएको बच्चालाई दुध चुसाएर हुन्छ? ऊ खानको लागि जागर भएको हुनु पर्यो, यो चिउँडोले स्तन छोपाउनु पर्यो है। अनि यसो भनेको चाहिँ कालो भाग चाहिँ अघि दिदीले भनेको थियो, कालो भाग चाहिँ यो यसो आएपछि कालो भाग चाहिँ सबै मुखभित्र पसेको हुनु पर्यो।
पुरै मुख बाहिर।
अघि सही आसनमा राखेका छौँ हामीले, नहल्ने गरी यहाँ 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 छुवाएर हात यता निकालेर आनन्द राखेका छौँ। अनि त्यहाँबाट हामीले चाहिँ मुख खुला राखेर यो राखेर यो राखेर चाहिँ स्तनको भाग सबै खुवाएर मजाले चाहिँ म दुध चुसाउँदैछु है नानीलाई पनि भनेर कल्पना गर्नुपर्छ नि। ए नाना खालका मानसिक रोगी टेन्सन गरेर चाहिँ बुढो कहाँ मरो सासूले के गरी भनेर नि दुध आउँदैन। हेर्नु है, दुध भनेको एउटा यस्तो हर्मोन हुन्छ कि तपाईँले चाहिँ नानीलाई चुसाउने बित्तिकै म दुध चुसाउँदैछु भनेपछि त्यहाँबाट एउटा हर्मोनले चाहिँ दिमागमा पुर्याइदिन्छ, तेरो नानी आयो दुध चुसालु निकाले दुध खा भन्ने हुन्छ, अनि मात्रै दुध आउँछ। तनाव भएको एउटा महिलालाई निकै टेन्सन छ, सासूले नन्दले कराएर बुढाले कुटेर नासेर दुध ल्याएर राख्यो भने पनि दुध आउँदैन। र फेरि अर्को चाहिँ सुत्केरी आमाहरूले चाहिँ जन्मिने बित्तिकै 1 घन्टा मात्रै बच्चालाई दुध चुसाउनु पर्छ नि त, त्यो त स्वास्थ्य संस्थामा गर्छन्। त्यस पछाडि घरमा लाँदाखेरि पनि जति दुध चुसायो त्यति चाहिँ त्यो हर्मोन चाहिँ एक्टिभ भएको कारणले दुध चुस्छ। मेरो त दुधै आएन, ल्याक्टोजिन छ भन्दै आउँछन्, ल्याक्टोजिन खुवाउन पाइँदैन अहिले। आमाको दुधलाई प्रतिस्पादन गर्ने खालका खाद्य वस्तु नबेच्नु भनेर चाहिँ तालिम दिइसकेको छ हामीलाई, रेखदेख गर्नु भनेर बजेटै आएको छ अहिले त। दोकानमा किराना पसल मेडिकलमा गएर चेक गरेर लेख्न पाइँदैन। ठुलो डाक्टरले आमा विनाशै भयो, आमाको स्तनै काट्नु पर्यो, आमा चिकित्सा बिरामी भए आमाले दुध चुस्न नसक्ने अवस्था आयो भने डाक्टरले चाहिँ यसलाई चाहिँ खुवाइ मर्नुभन्दा चाहिँ बचाउनु पर्यो भनेर लेखेको भने पायो। नभए अरू गाउँमा चाहिँ आमाको दुध 6 महिनासम्म बच्चाले खुवाउनै पर्छ। अरू सिजरले मजाले हजुर
आमालाई सिजर गरिरहेको छ भने सर त्यति खुवाउँछ नि, त्यति बेला खुवाउँछ नि त।
सिजरले नि एक घन्टाभित्रै खुवाइको यता
अनि
अहिले त त्यही कुरा चलिरहेको छ, खुवाउनुपर्छ भनेको छ, तर
त होइन,
4 घन्टा अहिले।
1 घन्टा पछाडि अहिले खुवाउँदैछन्।
हामीलाई त एक घन्टाभित्रै खुवाउन आउनुभयो त सिजरले।
हो अहिले त्यही अस्ति हामी विराटनगरको तालिम लियौँ, जाँदाखेरि हामीले चाहिँ अनुगमनमा मनमोहन हस्पिटल
हाम्रो चाहिँ त्यो छोरीलाई सिजर भएको तर
नानीलाई त अनि दिन्छन् नि
पऱ्यो त्यहाँनिर जाँदाखेरि उहाँहरूले पनि 1 घन्टामा सिजर सकिन्छ, सकेपछि बच्चा ल्याएर दुध चुसाउन
2 महिना सुत्केरी आमाकै खुवाउनु आउनुभयो।
त्यो त कि बच्चा जन्मिने बित्तिकै त दिन्छन् कि, तर आमाहरूले फेरि
लागिहाल्छ। हेर्नु अब गलत, अब मेरो नानीलाई चाहिँ बलियो पार्छु के गर्छु भनेर त्यो 1 महिनाको नानीलाई चाहिँ ल्याक्टोजिन र अरू अरू गाई बस्तुका दुध खुवाउन थाल्यौँ भने सानो परालको त्यान्द्राभन्दा सानो आन्द्रा हुन्छ, त्यो आन्द्रामा डाइजेस्ट हुँदैन र विभिन्न किसिमका रोग लाग्न सक्छ र बच्चालाई चाहिँ हामीले कुपोषणका कुराहरू गरौँ, त्यसैले कुपोषित पार्छ।
आमाबाट त्यसो बालबालिकाले स्तनपानको दुधले दियो नि उसलाई, हामीलाई पनि खुवाउनु भन्छ नि, अनि सिजर हो कि तर त्यसै हो, त्यही भन्नेहरू अब बच्चा ल्याइदिनु भिटामिनहरू दिनुपर्छ बच्चाले, त्यो त हो।
अरू कुरा केही नसुन्नुहोस् है तपाईँ भन्नु आमाहरूलाई, गलत समाचार गाउँमा धेरै छिटो फैलिन्छ। जिब्रामा एउटा सानो बिब्रो आयो भने भिटामिन डिफिसियन्सीको कारणले आउन सक्छ। अनि कसैलाई तँलाई त क्यान्सर भयो भनिदियो भने उसलाई क्यान्सर क्यान्सर भन्दै जान्छ ऊ। तर त्यसलाई नि तिमीलाई केही होइन, भिटामिन डिफिसियन्सी हो, तिमी अलिकति अमला समला खाऊ, भिटामिनयुक्त खानेकुराहरू खाऊ, चटचुट निको हुन्छ भनिदिनु भने चट्टै ऊ भोलि 3 दिनमा आफै निको हुन्छ पोसिलो खानेकुरा खाएपछि। यस्ता यस्ता गलत कुराहरूलाई हामीले चाहिँ परम्परावादी रूढिवादी चालचलनलाई पनि हामीले त्याग्दै लानुपर्छ है। त्यो अघि बच्चा स्याहारको कुरा आउँदाखेरि जस्तो समाजमा होला कतै रक्सी चटाइदिने, कतै मह चटाइदिने होइन, कसैलाई के चटाउने, सब बिल्कुल गलत धारणा हुन्। यसलाई चाहिँ हामीले व्यवहार परिवर्तनका कुराहरू गर्नु पर्यो। व्यवहार परिवर्तन नगरेसम्म हाम्रो स्वास्थ्यमा राम्रो हुँदैन। त्यही भएर व्यवहार परिवर्तन गर्नको लागि यी खुवाउनु हुँदैन बच्चालाई केही पनि।
आमाको चाहिँ बिगौती दुध चाहिँ पहिले नम्बरको खोप हो, यही चाहिँ पहिले खुवाउनुपर्छ। अरू महहरू रक्सीहरू जात कुल देउता के के भन्ने यी सबै होइन भनेर चाहिँ हामीले भनिदिनु पऱ्यो। पहिलेदेखि काउन्सिलिङ बच्चा पाउनेभन्दा अगाडि आमाहरूलाई तपाईँले भन्नै पर्छ। यति भनिदिनु ढुक्क हुन्छ क्या उसले। र सुत्केरीलाई पनि अब कुनै कुनै जातमा साग खानु हुँदैन, छेर्छ बच्चाले भन्छ होइन, कसैले मासु खानु हुँदैन, बाहुनको त मासु पनि खानु हुँदैन भन्थ्यो पहिले, हाम्रो आमालाई त दिएन नरेन्द्र।
हामीलाई नि दिएन त त्यही
नराम्रो नगरी हुँदैन भन्नु।
हो,
आमाको कुरा।
अब अहिले नि जति सक्दो मासुको रसहरू खाने होइन, झोलिलो कुरा खाने, सागपात खाने, सबै खाने मजाले चलिरहेछ।
नखाने गरेको के हो र? के नराम्रो गरेको एकदम याद।
अनि पहिले कहाँ अनखण्ड ठाउँमा सुताइदिन्थ्यो, अहिले राम्रो ठाउँमा सुताउनुपर्छ भन्ने सरसफाइका कुरा अघि कसले गर्नुभयो होइन, सरसफाइका कुराहरू पनि गर्ने होइन। त्यो सरसफाइ चाहिँ महत्त्वपूर्ण पाटो छ क्या सुत्केरी अवस्थामा आमाको र बच्चाको स्याहार। बच्चालाई त्यो तपाईँले चाहिँ स्वास्थ्यकर्मीको नजिक पुर्याउने भनेको त खोप लाउनु मात्रै हो। त्यतिखेरसम्म तपाईँहरूकै अधीनमा रहन्छ त्यो बच्चा, तपाईँले मोनिटरिङ गर्ने हेर्ने हो। फेदीमा डेलिभरी भयो, गोपेटारमा डेलिभरी आयो, खोप नलाउन्जेलसम्म त उसले त जाँदैन स्वास्थ्यकर्मी। अनि मात्रै अनमी नर्सहरूसँग भेट हुन्छ, अनि उनीहरूले एक दुईवटा कुरा भन्लान्, तर त्योभन्दा अगाडि तपाईँले नि सुनाइसकेको हुनुपर्छ त्यहाँ, ए मलाई त फलानुले भनिसक्यो भन्दा कति खुसी हुन्थ्यो। ल अब अर्को कसको पालो यहाँ त्यहाँ भयो, यता
गर्भवती महिलालाई 8 पटक जाँच गर्नु।
8 पटक गर्भ जाँच अनिवार्य, मुख्य कामै त्यो। तपाईँले अडिट गर्नुपर्छ। अहिले हामी रजिस्टर हेर्छौँ, तपाईँको अभिलेख राखेको हुनुपर्छ, तपाईँले एकदम आफ्नो एरिया बाँधेको हुनु पर्यो। यति चाहिँ मेरो एरिया है भन्नु पर्यो। यताबाट तपाईँहरू दुईजनाको एरिया छ तपाईँहरूको भने यो घर चाहिँ तेरो र मेरो सिमाना परेछ, तँ हेर्छस् कि म हेर्छु भनेर सल्लाह पनि गर्नु पर्यो, बाँड्नु पर्यो।
हामी त बाँड्छौँ नि।
नक्साङ्कन भन्छ, आफ्नो मनमानमै हुन्छ कि तपाईँको रजिस्टरमा हुन्छ यो एरियाका घरहरू मेरो एरिया भनेर बाँड्नु पर्यो। त्यो भित्रमा उहाँले भने जस्तै सुत्केरी के गर्भवती कोही भयो भने तपाईँले चाहिँ नाम लिस्ट त्यहाँ चढाउनु पर्यो त्यो रजिस्टरमा। खामकुमारी उसलाई सोध्नु पर्यो कहिले अन्तिम गर्भवती भएको, कहिले महिना कहिले अन्तिम हुने कहिले हो, आइरन चक्की कति खाएको छ, सबैमा गोलो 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 लाउँदैछ त्यहाँ। त्यो गरेपछि एउटा टोलमा कति नै गर्भवती हुन्छ, कति हुन्छ? 3 जना 4 जना
अहिले त जिरो
3 जना 4 जना होइन सर, मेरोमा त 8 जना छन् अहिले।
त्यस्तै
8 जना।
8 जना छन्।
कस्तो राम्रो,
मेरोमा 3-4।
8 जनामा 2 जना चाहिँ अहिले चाहिँ 2 जना चाहिँ भइसक्नुभयो सुत्केरी, अब छैन।
अझै पायो भनिदिनु होइन। यो पहाडमा चाहिँ मैले देखेको एउटा टोलमा हदै भएपछि तपाईँको 8 जना यसपालि भयो होला नि, 10 भन्दा माथि कोही कट्दो रहेछ एउटा टोलमा,
हुँदैन।
तर झापामा
को चाहिँ
2 जनादेखि 10 जना, झापामा त 50-60 जना हुन सक्छन् होइन।
कोको साथमा 5 जना जति
तर यहाँ चाहिँ 10 जना कटेको देखिँदैन। 10 जना मान्छेको नाम तपाईँले सरर लेखेर उनीहरूले चाहिँ गर्भजाँच गरेको नगरेको यकिन गर्नुपर्छ। गरेन भने स्वास्थ्यकर्मीलाई फोन गरिहाल्नुपर्छ। स्वास्थ्यकर्मीलाई पनि मानेन भने वडाध्यक्षहरू हुनुहुन्छ, वडाध्यक्ष मानेन भने पालिकामा फोन गर्नुपर्छ। के गर्ने हामी गर्छौँ। त्यो मान्छेले हिलियाङमा बस्दाखेरि 8 पटक गर्भ जाँच नगरी बच्चा पाउनु पाइँदैन। हो, 8 पटक जाँच चाहिँ केही हुनु पर्यो।
अहिले जानुहुन्छ, लिएरै जानुहुन्छ अहिले।
सिस्टरहरूले आएनन् गरेनन् भने तपाईँ हामीलाई भन्नुहोस्, तर तपाईँले पहिले सूचना दिनु पर्यो यो गर्भवती छ है भनेर।
तर यस्तो भएछ सर, एउटा चाहिँ सानो बच्चा रहेछ, गर्भ रहेछ होइन, चेक गर्नै गएन छन्, मलाई पनि थाहा थिएन। पछाडि गाउँमा खासको सुने त्यो यस्तो अरे, ऐ तँ यस्तो अरे हो भन्दा हो भने, अनि लु जा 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 भनेको 7 महिना भइसक्यो गएर अहिले गोपेटारमै गएर चेक गरेर अहिले जोडी बच्चा छन् अरे उसको पेटमा।
हो हो, ल अघि उहाँले भने जस्तै दुईवटा कारण हुन्छ।
अँ।
एउटा चाहिँ बुढी भएपछि गर्भवती भयो भने जाँदैन, लाज हुन्छ भन्छ नि, बाँधेर पटुकाले बाँधेर लुकेर बस्न खोज्छ र पाइदिन्छ पाउनु चाहिँ।
हो रहेछ सर, त्यो म भन्छु तपाईँ। त्यही कारणले लुकाएर।
अर्को चाहिँ त्यही अघि तपाईँले भने त्यही कम उमेरका छन् डरले पनि जाँदैन।
डरले।
अनि अरू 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 त छँदैछन्, पैसा नभएर नजाने, अज्ञानता कारणले नजाने, काम गर्न जाने भएर नजाने, धेरैवटा छन् नि त। तर तिनीहरूलाई सबैलाई चिरफार गर्दै हामीले चाहिँ एकदम फराकिलो हुँदै आमासमको बैठक त्यही हो, झुक्किएर हामी त के श्रीमान श्रीमती पछाडिमा झुकेर कोही गर्भवती हुन सक्ला नि त, त्यो के ठुलो कुरो हो त, त्यो चोरी निकासी होइन के भयो भने भयो नि, गएर खुलाउने हो कि दबाई खुवाउने हो कि के गर्ने गर्ने हो नि त। त्यो त खुल्लस्त अहिलेको जमानामा त्यसो लुकाएर हुन्छ भन्नु पर्यो। अब अलि पाको पाको छ, 40 वर्ष पुग्न आँट्छ, गर्भ बस्यो भने महिनामा रोकिएछ भने आउनु पर्यो, उसले भन्नु पर्यो, जानु पर्यो, गर्भपतन गराउने हो कि पाउने हो कि छर्लङ्ग पार्नु पर्यो। यी चाहिँ अब फराकिलो रूपले जानु पर्यो। ल अब अर्कोले भन्नु त, तपाईँको 8 पटक गर्भजाँच पनि हुने भयो। ल
बच्चा जन्माउन स्वास्थ्य संस्थामै जानुपर्छ भनेर।
बच्चा जन्म 0 होम डेलिभरी, हिलियाङ गाउँपालिका 0 होम डेलिभरी गाउँपालिका हो नि, याद गर्नु होला। यहाँ कसैले पनि घरमा बच्चा जन्माउन पाइँदैन। अब त्यसको लागि व्यवस्थापनको लागि यातायात खर्च भनेर हामीले चाहिँ छुट्याएको छ।
सुत्केरी आमासँग उपाध्यक्ष कार्यक्रम भन्ने एउटा पास गरेका छ हामीले। तपाईँहरूको चाहिँ गोपेटार अथवा भारपा कहाँ जाने, सुबाङ जाने, त्यहाँ आउनेसम्मको भाडा हामी दिन्छौँ। सुबाङमा नगएर फिटिङमा जाने त्यहाँ पनि पाउने भयो उसले, तर आफू खुसी होइन कि त्यहाँ पसेर जानुपर्ने भन्ने रेफर हुनु पर्यो, रेफर
रेफर गरेको
रेफर।
कागज छैन। हेर्नु है, त्यसले गर्दाखेरि अहिलेसम्मको स्थिति गत वर्ष पनि थिएन होला, यसपालि पनि एउटै छैन डेलिभरी भएको, शून्य होम डेलिभरी पाइहाल्यो। कृष्णबहादुर युवा भन्ने तपाईँको पुरानो वार्ड अध्यक्ष, उहाँले राति 12 बजी फोन गर्नुभएको थियो एकपल्ट उहाँको कार्यकालमा, बच्चा जन्माएको छ के गर्नु सक्छ सर भनेर मैले लिएर आउनु एम्बुलेन्स बोलाएर डर एम्बुलेन्स लगेर गोपेटा लग्यो। पछि लाँदाखेरि त्यो बच्चा जन्मिँदाखेरि बाटो च्यातिएको पनि रहेछ, नाइटोबाट रगत पनि बगेर छ। ल हेर्नुहोस् त, अब बच्चालाई रगत बगिरहेछ कस्तो हुन्थ्यो होला। अनि त्यो बच्चा पाउने घर चाहिँ च्यातिएपछि पछि आङ खस्ने समस्या त त्यो हो नि त, ऊ त लुकाएर बस्दिनु होला। तर त्यो त्यहाँ आइदिएको हुनाले दुईवटा काम बन्ने, एउटा त्यो टाँचा लगाउने काम भयो आमाको, बच्चालाई पनि त्यो नाल फेरि बाँधेर रगत रोकियो भनेपछि दुईवटा खतरनाक तपाईँको साइनबाट चाहिँ बचाउन सकियो। त्यही भएर चाहिँ हामीले चाहिँ कोही पनि बच्चा घरमा जन्माउने होइन, एक दुई दिन अगाडि जाने, जन्माइहाले डेट नपुगी जन्मिन्छ नि कसैले त। अब दुई चारवटा बच्चा पाउने त फुतो पो निकाल्छ कहिले त, निकाल्दैन। त्यो निकाले पनि फोनसोन गरेर एम्बुलेन्स बोलाएर हुर्र लाने, एक घन्टा एक घन्टा त जहीँ पुग्ने ठाउँ छ यहाँ त, यो दुर्गम होइन नि त। सबभन्दा अप्ठ्यारो ठाउँ भनेको सुबाङकोबाट पनि एक घन्टा त हेल्प त ल्याइन्छ नि त, ल्याइँदैन त। गाडी अटो गाउँ गाउँमा छन् अहिले, जाइन्छन्, एम्बुलेन्स बोलाउँदा एम्बुलेन्स आउँछ, जे आउँछ। त्यो चाहिँ हामीले चाहिँ भनिदिनु पर्यो, तिमी गर्भवती रहेछौ, संस्थामै बच्चा जन्माउनुपर्छ। अझ के भन्छ भने तिन ढिलाइ नहोस् भन्नको लागि चाहिँ आमालाई पहिले नै परामर्श दिने हो। तिन ढिलाइ त थाहा छ, ल भन्नु त कसलाई, आमा र बच्चाको ज्यान जोखिममा जाने मर्ने कारणमा चाहिँ तिन ढिलाइको कारण भनेको छ। के हो तिन ढिलाइ भनेको?
घरमा ढिलाइ, निर्णय गर्नमा ढिलाइ, स्वास्थ्य संस्थाको ढिलाइ।
घरमा ढिलाइ, हजुर पहिले घरमा ढिलाइ, अरू हो अझै
घरमा ढिलाइ, निर्णय गर्नमा ढिलाइ र स्वास्थ्य संस्थाको
बाटाको।
बाटाको ढिलाइ। ल दिदी अलिक बिचमा बाटो बिर्सिनु भयो तपाईँले।
बाटा।
घरमा निर्णय
घरको ढिलाइ, बाटोको ढिलाइ, स्वास्थ्य संस्था ढिलाइ, घरमा निर्णय गर्ने ढिलो, लाने कि नलाने, पाउँछ होला, सासूले बाँकी थियो यिनी सब भन्ने होला होइन, बोलाउँ कि नबोलाउँ, व्यथा हो कि होइन भन्ने निर्णय गर्न ढिलो गरे भने ती एउटा ढिलाइ हुन सक्छ।
त्यही हो।
त्यही भएर व्यथा लागेको महिना पुगेछ, काट्छ सबै, अघि परामर्श भएको छ नि, यो व्यथा यो अलिअलि तल्लो पेट दुख्न थाल्यो, छिनछिनमा पिसाब लान थाल्यो, अलिअलि फोहोर पानी बग्न थाल्यो भने व्यथा लाग्यो, त्यही हो नि व्यथा लाग्ने होइन। मलाई त्यस्तै भएको थियो, तपाईँलाई कस्तो भएको? त्यस्तै हुन्छ, कटक्क पेट खान्छ, तल्लो पेट दुख्छ, पिसाब लागे लागे गर्छ, भित्र बाहिर कुद्नु थाल्यो भने व्यथा लाग्यो। लु अरूले बुझिदिनु पऱ्यो, सासूहरूले पनि, ल ल ल यसलाई व्यथा लाग्यो, लिएर आउनु पऱ्यो। निर्णय गर्न ढिलाइ गर्नु भएन। अर्को ढिलाइ पनि बाटोको ढिलाइ। अब अहिले त एम्बुलेन्स गाडीको कुरा गरेँ मैले, पहिला स्ट्रेचरमा बोकेर डोकामा बोकेर ल्याउनुपर्छ, त्यो छैन। अब पानी पर्दैछ, बाटो छैन, कुनै के छैन भन्नु ढिलाइ हुनसक्छ। अर्को हेल्थ पोस्टको ढिलाइ, तपाईँको सुबाङको कुरो कहाँ सुबाङ, ऊ गुराँसमा बसेर त्यहाँ हुन्छ डेलिभरी। म त मेरो रिसै त्यहीँ उठिरहेको छ बेला बेला, त्यो कामना भन्ने गुराँसमा उहाँ बस्ने गुराँसे डेलिभरी आउँछ यहाँ, अनि फोन गर्दा उहाँबाट कुद्दा मान्छे मर्दैन। ती पेरिफेरीमै बस्नु पऱ्यो नि त नर्सहरू त वरिपरि पक्का आउनु पऱ्यो। यहाँ हामी लाँदाखेरि त्यहाँ घोडाको फोन गर्दा मनाङको मान्छे आउँछन्, संस्थागतको ढिलाइ हुनु भएन, बच्चा मर्ने सम्भावना उहीँ ढिलो भइसक्यो, दोडा ढिलो आउँछ अनि हेल्पसम्म ल्याएर ढिलो भन्छ। त्यस्तो ढिलाइको कारणले बच्चा र आमाको ज्यान जोखिममा जान सक्छ। अहिले चाहिँ बच्चा मरेका बच्चा जन्मिएको दर धेरै छ यहाँ, हेर्नुहोस् है, 7 जना 8 जना थियो गत वर्षमा, यसपालि पनि 2-4 जना भइसक्यो। त्यो चाहिँ त्यही हो, ढिलाइ हो। निर्णय गर्न ढिलाइ भएर ढिलो भएर आएर चाहिँ लामो व्यथा लागेपछि बच्चाले दिशा खाइसकेको हुन्छ। बच्चा त यसरी झर्छ नि, अनि आफै दिशा पनि गर्छ, निक्लिन खोज्दाखेरि निक्लिँदैन नि, दिशा खान्छ, दिशा खाएपछि त्यो दिशा बगेर त बाहिर आउने मुखमा पस्छ, त्यो मुखमा खाइदियो, त्यो दिशा खाइदियो भने सास फेर्न गाह्रो हुन्छ, बच्चा मरेकै जन्मिन्छ। अनि 9 महिना 9 महिना पेटमा राखेर बच्चा मार्न त हामीलाई रहर त होइन नि त। तर अबुझको कारणले घरमा चाहिँ अलिकति भनेको नमानेको कारणले, उसले चाहिँ परामर्श नलिएको कारणले यो भएको। महिला स्वयंसेविकाले चाहिँ मुख्य काममा त्यो एउटा पर्यो होइन। अब यता
बच्चा जन्मेदेखि 15 महिनाभित्रमा उसको बच्चालाई खोप लगाउनु।
कस्तो राम्रो दिदीलाई एउटा तालिम हामी तल फर्स्ट भइरहेको छ अहिले, नेपालकै फर्स्ट पनि भएको होइन।
फुड।
पूर्ण खोप कार्यक्रम महिला स्वयंसेवकको जिम्मेवारीमा पूर्ण खोप, आफ्नो एरियामा खोप पुरा नगरेको मान्छे बस्नै पाइँदैन। एउटा बच्चाले खोप लाएन, दादुरा रुबेला खोप लाएन भने त्यसले चाहिँ रोग सार्न सक्छ, समाजलाई सार्न सक्छ नि त। त्यही भएर पूर्ण खोपको अवधारणा नै त्यही हो, सबैले लाउने, एउटा लाएर हुँदैन।
जम्मैले लाउनु पर्यो। बाठाले लायो, लाठो चाहिँ हेरिरहेको भने त आफूलाई सार्ने भयो नि त, होइन?
त्यस्तो राख्नु पनि भएन राख्नै भएन।
भएन। त्यही भएर महिला स्वयंसेवकको काम चाहिँ प्रत्येक खोप केन्द्रमा गएर चाहिँ कतिजना बच्चा छन् भनेर तपाईँ रजिस्टर लाउनु पर्यो, तिनीहरूले पूर्ण खोप लगाएको छ कि छैन रेजा पनि लाउनु पर्यो। स्वास्थ्यकर्मी त कोही बाहिरका पनि हुन्छ, माया नभएका पनि हुन्छ, उनीहरू के राख्ने होइन। अहिले तपाईँले यहाँ राजु शाहको कुरा गर्नुभयो धेरै, त्यसले गर्दा मैले दुःख पाएँ। भारतमा एउटा दाजुरा निस्क्यो, आजभन्दा 4-5 वर्ष अगाडि, त्यही थियो त्यो मान्छे, एउटा सरको पो त फेरि नेउपाने के छ, गुरु नेउपाने के नेउपाने, यिनी कुनै गलन है। कार्ड हेर्छु, कार्डमा पुरा लगाएको छ, बच्चालाई दादुरा निस्क्यो, रगत तान्न पठाएर उहाँ थाइल्यान्ड पठाउनु छ, दादुरा रुबेला देखायो। हेर्नु है, के भएर भयो, किन भयो, कहाँ भयो भन्छ, माथिबाट सोधेको सोधे झन्डा गाडी आएको आयो। त्यो भएको कारण चाहिँ गुणस्तरीय खोप नलाएको कारण। खोप लायो त्यो टेम्परेचर मेन्टेन गर्नुपर्छ नि त, 2 देखि 8 डिग्री सेन्टिग्रेडमा राख्नुपर्छ, त्यो चिसोमा राख्नुपर्ने भ्याक्सिन तातोमा राखेको थियो होला, कति लाउनु पर्ने, कति एमएल लाउनु पर्ने, त्यो पनि अब 0.5 एमएल लाउनु पर्नेमा त्यति पनि लगायो कि लाएन, यता तान्दैन उता तान्दै बा पुरुक निकालेर सियो मात्रै घोच्यो कि होइन, के गरेर दादुरा निस्क्यो, दादुरा निस्किँदैन, लगाइसक्यो दोडा खोप लगाएपछि।
औषधि खेर
अनि हो त्यस्तो पनि हेर्दै हेर्दै गर्ने तपाईँकै काम हो। त्यो पूर्ण खोप गर्ने मात्रै म अहिले पटक पटक भन्दैछु स्वास्थ्यकर्मीहरूलाई, तिमीहरूले घर घरी सर्वे गऱ्यौ, घर घरमा गयौ, बच्चा छुटेका छैनन्, सबैले खोप लगाएका छ भन्यौ, सबैमा म पनि पुग्न सकिनँ, मैले 3 ठाउँ मात्रै घुमेँ होइन, यहाँ त 39वटा टोलमा 3 ठाउँ मात्रै गएँ म, मैले हेर्दा त भेटिनँ, तर अलि अप्ठ्यारोमा त म पनि गइनँ होला नि त, कुना कुनामा त जान सकिनँ नि त, माझी गाउँ साझी गाउँ पुग्दै पुगिनँ, जान सक्न त्यहाँ त गएँ म, त्यो अलिअलि डाँडे साँडे भन्ने ठाउँमा गएँ, कहाँ कहाँ गएँ। तर त्यो चाहिँ तपाईँले चाहिँ खोपको गुणस्तर राम्रो राखिदिनु भएन भने पूर्ण खोप लागेको अर्थै भएन।
सर यो दादुरा खोप लगाएको पाक्नुपर्छ भन्ने हुन्छ, तर कसैको पाक्दैन के।
होइन, पाक्दैन दादुराले, बिसिजी हो पाक्ने,
ए।
बिसिजी पाक्छ, पाकेन भने लाउने मान्छे अलि राम्रो भएन भनेर बुझ्नु पर्यो। केही असर त गर्दैन, सुई त लायो, तर उसको चाहिँ छाला र मासुको बिचमा लगाइदिनुपर्छ, एउटा टिप्लिक्क टिको निक्लिन्छ, त्यो टिको चाहिँ पाकेको गुड राम्रो, तात्तिनै हुँदैन पाक्यो।
कसै कसैको पाक्दैन र अनि
अब मासुभित्र धेरै हालिदियो भने चाहिँ पाक्दैन नि फेरि, मासु र छालाको र मासुको बिचमा लाउनु पर्नेमा निकै मासुभित्र हालिदियो भने चाहिँ नपाक्न सक्छ, लाउनु त लायो तर पाकेन भनेर जान्नु पर्यो, लायो कि लाएन थाहा पनि भएन हामीलाई।
बाहिर लाउनु पर्छ।
एउटा थाहा पाउन हेर्नको लागि पनि त्यो पाकेको दाग छ भने यसले राम्रो लागेछ भन्न त पाइयो नि त। अब लायो कि लाएन जाँच्ने नेपालमै छैन, बिसिजी खोप लगाएको हो कि होइन भने हेर्नको लागि त जानु पर्यो निकै राम्रो ठाउँमा। अनि त्यसले गर्दाखेरि त्यो लाउने मान्छेलाई पनि तपाईँहरूले यस्तो है नयाँ आएका छन् नि, कति सुरुवातमा नयाँ आएका छन्, कता आएका छन् होइन, चाहिँ यसरी लाउनु यसरी लाउनु तपाईँले पनि भन्नुपर्छ।
कार्डबाट हेर्ने,
पछि
कार्डमा खोप लेखेको छैन भने लाएन भन्नु पर्यो, आमालाई सोध्नु पर्यो।
कार्डमा त भर्नै पर्यो नि त, कार्डमा खोप लगाइदिएन नि त, त्यो अभिलेखका कुराहरू आज गर्न हामी आएको, रिपोर्टिङ रेकर्डिङ के छ भनेर हेर्न आएको।
हामीले पनि देखिन्छ नि त्यति बेला, अब पाकेको पाकेन भने लायो भनेर।
अनि तपाईँले काम गरेर पनि कार्डमा चाहिँ छैन भने त छैन नि, त्यो कार्ड त पुरा गर्नु पऱ्यो नि त उसलाई। त्यही भएर 10जना 15जना बच्चा छन् होला एउटा टोलमा, त्यो जन्मेदेखिका तपाईँ 15 महिनासम्मका, तिनीहरूलाई त कार्ड पुरा गरेको नगरेको तपाईँले नि हेरिदिनुपर्छ। सिस्टर यो कार्ड भरेर रहन्छ, सर यो कार्ड भरेर रहन्छ, के छ?
सर त्यस्तो हुन्छ नि, रामशङ्कर गुप्ता सर भर्खर भर्खर आउनुभएको थियो कि, अनि त्यो बिसिजी सुई लाउँदाखेरि 0.5 ml लाउनु पर्दो रहेछ चौधरी 0.5 चौधरी सरले भन्नुभएको थियो।
0.05
अनि अलिअलि याद थियो खोपमा जाँदाखेरि अब सरले त 0.5 ml निकालेर लाउनु पर्छ भन्नुभयो टाढो टाढो। अनि सर अनि तपाईँले बिसिजी खोप लाउन आउनु भएको होइन भनेको, अब मतिर हेरे हेरे हुनुभयो कि अब यत्रो पनि ख्याल गरिदिँदैछ यो कसले सिकायो यसलाई भन्ने लागेको छ क्यारे। अनि भरे तपाईँलाई यसको तालिम दिएको छ र भन्नुभयो। अनि तालिम त छैन तर चौधरी सरले यसो यसो भन्नुभएको छ, तपाईँले त्यतिखेर औषधि निकाल्नु भनेको।
पदको कुरा आउँदैन, अनुभवका कुरा आउँछन् यहाँ। ल ल, धन्यवाद
अनि
जस्तै मण्डल सरले त नयाँ आयो के के
तपाईँलाई।
मण्डल सरले पनि त्यसै गर्नुभयो
जान्नु होला, तर जब मैले भनिदिएँ नि सरलाई यस्तो भयो नि सर भनेपछि सरी भन्नुभयो।
त्यो तपाईँहरूले जानेको कुराहरू त्यो भनिहाल्नु,
हो, त्यस्तो हुँदो रहेछ सर।
एउटै बच्चालाई डबल
रोक्ने। सुई घोचेपछि त कसो कसो निस्किन्छ त अब।
होइन डबल पर्न आँटेछ।
अँ।
म के उतापट्टि कार्ड के के भन्दै थिएँ, यतापट्टि अघिको बच्चा पो ल्याउनु आउँछ सर, अघि लगाएको भनेपछि जस्तै
त्यो चाहिँ सेलो चाहिँ जान्दैन
ए हो, त्यही भएर खोप केन्द्रमा पनि तपाईँ नआत्तिकन स्वास्थ्य शिक्षा दिनु होला, पहिले लाइनमा राख्नु होला, कार्ड ल्याउनु भन्नु होला, दर्ता गर्नु होला, मजाले नै गफ गर्दै।
न त आमालाई त केही थाहा होइन। अरू
तिमीहरू मर्यादै नगर, जेबी टुरेको जस्तो कति घरमा मात्रै चुला नाम गर्छ भन्दा चाहिँ गीत पनि गाइदिनु। महिला हो, आज फुर्सद छ, तिमीहरू बच्चा लिएर आएको छ, बस यहाँ होइन, मजाले बस्छ भन्नु।
त्यहाँ त्यसो भने मलाई भरे
अनि यहाँ मजाले दर्ता गरिदिने। अनि दर्ता गरेपछि फेरि खोप पालै पालो लगाइदिने। खोप लाएर पनि यहाँ बस भने उसलाई सल्लाह दिन थाल्नु। फेरि खोप लाउने बित्तिकै हिँडाउनु पनि हुँदैन। AEFI भन्ने हुन्छ कसै कसैलाई, अवाञ्छित घटना घट्न सक्छ। अब सुईहरू भने दबाईहरू भने लाखौँमा एउटा दुईवटालाई कतै कतै रियाक्सन हुनसक्छ नि त। त्यो भयो भने ती दबाई हुन्छ, ती निको हुन्छ। तर लाउने बित्तिकै कुदेर गएर उता भयो भने त मान्छे त बित्छ नि त। त्यही भएर खोप लगाइसकेकोलाई फेरि यता राखेर चाहिँ एउटा स्वास्थ्य शिक्षा दिनु, तिम्रो कार्ड हेर त, आमा हो, कार्ड भरेको छ कि छैन। उनीहरूलाई लाउनु नि तपाईँ आफै गर्नै पर्दैन। 5वटा हेर्न तपाईँलाई धेरै बेर लाग्ला। सबैले आमाहरूले कार्ड निकाल्नुहोस् त, हेर्नुहोस् त, तपाईँहरूको कार्डमा आज लगाएको खोप छ कि छैन, अर्को कहिले बोलाएको रहेछ, पछाडिपल्ट हेर्नुहोस् त पोषणको तौलिएको के रहेछ। पल्टाउँछन्, कोही जान्ने हुन्छन्, कोही नजान्ने हुन्छन्। नजान्नेलाई छेउमा जान्नेले हेरिदिन्छ, यस्तो रहेछ उस्तो रहेछ, काम सक्यो ल राम्रो नमस्कार सेवारो जानुहोस्। सकिगयो त होइन?
एकचोटि प्रताप सरले खोप लाउँदा लाउँदै सिरिन्जै भाँचिएर एउटा बच्चाको अनि त्यस्तो पनि भएको छ।
ल अब अर्को पालो कसको आयो? पक्नुपर्छ।
हेरचेर भयो भने त्यस्तो हुन्छ।
लो पालो आयो।
नवदम्पतिलाई शुभकामना कार्डको बारेमा एकदम छलफल गरौँ।
शुभकामना कार्ड हो मुख्य काम। अब यो शुभकामना कार्ड चाहिँ सबै जिल्लामा सबै पालिकामा नहुन पनि सक्छ। यो चाहिँ जहाँ जहाँ अपाङ्गता रोकथाम कार्यक्रम लागू भएको छ त्यहाँ शुभकामना कार्ड दिएका छौँ। लागू नभएको ठाउँमा छैन यो। अहिले त अब कोशी प्रदेशका सबैमा लागू भइसक्यो। शुभकामना कार्डमा चाहिँ यस्ता यस्ता सन्देश लेखिया हुन्छन्। नवदम्पति शुभकामना कार्डमा चाहिँ उसले बिहे गरेर ल्याएपछि के के गर्नुपर्ने सबै ती छ। बच्चा जन्माउने कुरा, बच्चालाई स्याहार्ने, खोपका कुरा, गर्भजाँचका कुरा, पोषणका कुरा, आइरन चक्कीका कुरा सबै के छन् त्यो चाहिँ गरिदिने हो। ल अब अर्को
मेरो पाला आएछ।
महिनामा एकचोटि आमा समूहको बैठक बस्ने।
हो, महिनामा आमा समूहको बैठक बस्नै पर्छ है, भाग्न पाइँदैन। तपाईँ माइत जानु छ भने बरु मिलाएर जानु पर्यो, अब पर्यटक केही परिहाल्यो भने जानु पर्यो होइन। नभए चाहिँ तपाईँले चाहिँ आमा समूहको बैठक सकेर जान्छु है भन्नु पर्यो। जस्तो स्वास्थ्यकर्मीलाई हामीले खोपको बेलामा छुट्टी दिँदैनौँ नि हतापता, खोप सकेजाऊ भयो भयो भयो, मेरो यस्तो परिरहेछ, मेरो फलानाको बर्खान्त आइरहेछ अथवा मेरो यसको भतिजीको बिहे आइरहेछ, जानुपर्ने भयो, त्यही दिन पर्छ, त्यही भएर यसमा चाहिँ गरौँ न त भन्न भयो।
अघि पछि मिलाएर गर्दा पनि भयो नि, भयो। जहिले भए पनि महिनाले एकचोटि बस्नु पर्यो।
त्यस दिन गरौँ।
त्यसले ठुलो पहाड पल्टाउँदैन, खालि गर्नुपर्ने गर्ने। ल अब अर्को कता यता
बच्चा जन्मिने बित्तिकै 1 घन्टाभित्रमा दुध खुवाउने र 6 महिनासम्म चाहिँ अनिवार्य आमाको मात्रै दुध।
दुध खुवाउने, पूर्ण स्तनपानका कुरा है, राम्रो कुरो ल्याउनु भयो। पूर्ण स्तनपान गराउने बच्चा चाहिँ जहिले पनि निरोगी हुन्छ, उसलाई कुपोषित हुने चान्स हुँदैन है। आमाले पनि पोसिलो खानेकुरा खानु पर्यो। बच्चालाई 6 महिनासम्म डाक्टरले प्रिस्क्राइब गरेका औषधि बाहेक अरू पानी पनि खुवाउनु पर्दैन, नआत्तिनुहोस्। ए उसको छोरो चाहिँ यत्रो बलियो छ, म चाहिँ खुवाउन थाल्छु भनेर खुवाउँछन् क्या कसैले, लिटो पिटो के के 3 महिनादेखि सुरु गर्छ, त्यो डाइजेस्ट हुँदैन। हाम्रा शरीरका बनावट चाहिँ कसरी बनिएको छ भनेर उसलाई बुझाउनु पर्यो। बच्चा 6 महिनासम्म आमाकै दुधले मात्रै पुग्छ है यसलाई भनेर भन्नु पर्यो। आमाको बाहेक अरू केही चाहिँदैन। 6 महिना पछाडि 8 महिनासम्म चाहिँ अब खाजा थप आहार खुवाउने, पुरा खाजा कति खुवाउने, तपाईँलाई चार्ट दिएको छ, फ्लिप चार्ट देखाएर भन्नु पर्यो।
पुरा खाना
अनि फेरि 8 महिना पछाडि 12 महिनासम्म कति बढाउने, 12 महिनादेखि फेरि पछि 24 महिनासम्म कति बढाउने भनेर चाहिँ भनिदिँदै जानु पर्यो। त्यो भन्यो भने तपाईँहरूलाई देउतै मान्छन् क्या त्यो गाउँको।
र 24 महिनैसम्म दुध खुवाउनु पर्छ, किनभने धेरैले छाडिदिन्छ एक वर्षपछि।
6 महिनासम्म आमाको दुध मात्रै खुवाउने, 6 महिना पछाडि थप पुरो खाजा खानासँगै आमाको दुध चाहिँ 2 वर्षसम्म खुवाउनु पर्यो।
आमाको दुध मात्रै खुवाउने, दुध पनि खुवाउने।
कुरो बुझ्यो नि? खोप त पुरा गर्नै पर्यो।
अरू
ल अब यता एउटा
बच्चालाई 23 महिनासम्म अनिवार्य जोख्नुपर्छ।
23 महिना, 24 महिना, 24 महिनासम्म 24 पल्ट भनौँ न है।
त्यो त
त्यो गरेका छौँ त हामीले।
गरिरहेको छौँ सर,
अनि रिपोर्ट चाहिँ किन यति आएको छ?
गरेको छौँ सर।
ल्याएको छ त रिपोर्ट पनि हामीले गरेको
गाईलाई घाँस पनि दिएको छ, थलो पनि राम्रो छ, गाई पनि राम्रो छ, दुध चाहिँ किन यति होला? गोठालाले उतै खाइदियो कि होइन?
गरेको रिपोर्ट ल्याएको छ।
रिपोर्ट चाहिँ यति छ है, त्यो रिपोर्ट यति छ नि, तपाईँहरूले 6 भन्नुभयो, 24 पल्ट जाँचेको भन्नुभयो, तर रिपोर्ट छैन। कहाँ हरायो त्यो, कहाँ कसले खायो, बच्चाले खायो कि आमाले खायो, त्यो हेर्नु होला।
परिवार नियोजनको नसर्ने रोगको
अब सकियो सबै। थप चाहिँ अब परिवार नियोजनका कामहरू होइन।
सुरक्षित मातृत्व त ल्याउनु भयो, परिवार नियोजनका साधनका कुराहरू, किशोर किशोरी आइरन चक्कीका कुराहरू,
किशोर किशोरी।
नसर्ने रोगको
होइन, नसर्ने सर्ने दोहोरे रोगका कुराहरू, जन्मान्तरका कुराहरू, चक्रकोषका कुराहरू, महिला स्वयंसेविका कोषका कुराहरू, यी जम्मै मुख्य काम है।
गर्भान्तर जन्मान्तर।
महिला स्वयंसेविका कोष हुन्छ नि, त्यो कोष चाहिँ महिनै विशेष सम्झाउनु पर्यो। तैँले यति लगाएको छस्, तैँले यति लगाएको छस्, यति कतैमा ल्याउनु पर्ने ल्याउँ राखौँ, ब्याङ्कमा यति छ हाम्रो बचत भने चाहिँ त्यो जाने मान्छेले पाउँदैन नि, फेरि खान पाइँदैन। ऊ जान जान आटाउनुबाट निकाल्नु पर्यो है।
हामीले त त्यही भनेर ब्याङ्कमा लगेर राखेको छ, कसैले लानु।
हो,
खानु पनि पाउँदैन।
होइन, तपाईँले इमान्दार हुँदा चक्रको चलायमान गर्ने हो होइन। त्यस्तो डर छ भने ब्याङ्कमा राखिदिने हो, नभए चाहिँ म खाएर भाग्छु भन्ने चाहिँ नसोचे पनि हुन्छ।
कोहीले खाएर भाग्छ त कसले हुन्छ सर, कसै खाएर।
र त्यो पछि हिँड्ने बेलामा फेरि हुन्छ नि।
होइन, खाएर भागे पनि उसलाई चाहिँ समात्नु पर्यो। नभए 8जना हुन्छ, एकजनाले खाएन 7जना घरमा जानु, एड्रेस लगाएर मेरो हाम्रो पैसा खाने त भनेर पाखुरा सुन्नु।
घरमा बस्यो भने त जानु जानु।